दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत छ। सुरुमा शीर्ष खबरहरू। सरकार बिचौलियाहरूको कठपुतली भएको नेपाली कंग्रेसको आरोप। नेपालमा कोरोनाको जोखिम झनै बढ्दो, मंगलबार थप 338 जनामा संक्रमण पुष्टि। स्नातक तथा स्नातकोत्तर परीक्षा सम्बन्धी त्रिभुवन विश्वविद्यालयको नयाँ सूचना जारी। काठमाडौँ उपत्यकामा कोरोना जोखिम उच्च, उपत्यका प्रवेशमा रोक। पहिलो नेपाली स्याटेलाइट स्याट 1 ले कुनै जानकारी लिएन। काठमाडौँको गंगबुमा सुकेशभित्र फेला परेको शवको शनाखत। र एन्फाका खेलाडीहरूको कोरोना परीक्षण सुरु। अब पूरा खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकारले कोरोना रोकथाम र नियन्त्रण गर्न नसक्ने निष्कर्ष निकालेको छ। कंग्रेसले सरकारले केही गर्न नसक्ने भन्दै नागरिक आफैले सुरक्षा विधि अपनाउन सुझाव दिएको छ। कोभिड-19 को अनुगमन गर्न गठित समितिले वर्तमान सरकारसँग आशावादी हुने अवस्था नरहेको जनाएको हो। स्वास्थ्य मन्त्रालयमा रहेको नेतृत्वले कोभिड-19 को नियन्त्रण गर्न नसक्ने समितिका संयोजक डाक्टर प्रकाश शरण महतको दावी छ। स्वास्थ्य मन्त्रालयको असफल नेतृत्वको स्थानमा सशक्त टिम बनाउन सरकारलाई उनले सुझाव दिएका छन्। सरकारले स्वास्थ्य मन्त्रालयमा कोरोना नियन्त्रण गर्ने नेतृत्व ल्याउन सक्ने प्रति पनि उनले आशंका व्यक्त गरे। पत्रकार सम्मेलनमा बोल्दै नेता महतले भने, प्रतिपक्ष दलको जवाबदेही बनाउने कार्य हो, सरकारले गर्ला भन्ने आशा त छैन, तथापि भन्नु त पर्यो। अब देशले पूर्ण लकडाउन धान्न नसक्ने समेत महतले बताए। अर्थतन्त्रमा नकारात्मक असर पर्ने भएकाले पूर्ण लकडाउन नेपालले धान्न नसक्ने उनको तर्क छ। सरकार बिचौलियाहरूको कठपुतली भएको समेत उनको आरोप छ। जनताको पीरमर्काप्रति चिन्ता नभएको सरकार धेरै चल्न नसक्ने समेत उनले बताए। उपचार अभावमा नागरिकको मृत्यु हुनु सरकारको गैरजिम्मेवारपन भएको, निजी अस्पतालको सहभागिता बिना कोभिडसँग जुझ्न असम्भव रहेकाले सहकार्य गर्न सरकारलाई उनको सुझाव छ। संक्रमण समुदायमा फैलिसकेको उल्लेख गर्दै महतले स्थिति भयावह हुन सक्ने आकलन समेत गरेका छन्। आइसोलेसन र भेन्टिलेटरको संख्या बढाउन सरकारसँग महतको माग छ। सोमबार काठमाडौँ उपत्यकामा 44 जना सहित देशभर 338 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका 37वटा प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँ उपत्यकामा 44 जनामा कोरोना देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोमबार देशभर 140 जना डिस्चार्ज भएका छन्। सोमबार देशभर सक्रिय संक्रमित 6738 जना रहेका छन्। हाल 10,759 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 16,493 जना डिस्चार्ज भएको मन्त्रालयले बताएको छ। काठमाडौँको पुतली सडकमा आगलागी भएको छ। काठमाडौँ महानगरपालिका 31 पुतली सडक स्थित कृष्णशङ्कर कसजुको घरको दोस्रो तलामा सोमबार अपराह्न आगलागी हुँदा कन्सल्टेन्सीमा क्षति पुगेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता सोमेन्द्र सिंह राठोरका अनुसार आगलागी हुँदा स्ट्यान्डर्ड एजुकेसन कन्सल्टेन्सीको एक कोठामा क्षति पुगेको हो। विद्युत चुहिएर आगलागी भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कन्सल्टेन्सी बन्द रहेका बेलामा एक्कासी धुवाँको मुस्लो बाहिर निस्केपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। त्रिभुवन विश्वविद्यालयले परीक्षा सम्बन्धी नयाँ सूचना प्रकाशित गरेको छ। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय महाशाखाले परीक्षा सम्बन्धी नयाँ सूचना निकालेको हो। गत साउन 9 गते प्रकाशित सूचनामा आगामी भदौ दोस्रो साताबाट रोकिएका परीक्षा हुने भनिए पनि हालको अवस्थालाई हेरेर त्रिवीले अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा नहुने बताएको छ। सूचनामा उल्लेख गरिए अनुसार हाल कोभिड-19 को महामारी बढिरहेको र जिल्ला प्रशासन कार्यालयबाट विभिन्न जिल्लाहरूमा निषेधाज्ञा समेत जारी भएकोले व्यवस्थापन संकायको परीक्षा नियन्त्रण महाशाखाद्वारा लिइने सम्पूर्ण परीक्षाहरू अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको जनाएको हो।
विभिन्न जिल्लाबाट साँगा नाका हुँदै उपत्यका प्रवेश गर्न रोक लगाइएको छ। उपत्यकामा कोभिड-19 को जोखिम बढ्दै गएपछि उपत्यका प्रवेश गर्ने नाकामा कडाई गरिएको हो। महानगरीय प्रहरी वृत्त भक्तपुर जागतीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले विभिन्न जिल्लाबाट साँगा नाका हुँदै उपत्यका प्रवेश गर्न रोक लगाएको जानकारी दिए। साँगा र बनेपाबाट नाला हुँदै भक्तपुर प्रवेश गर्ने नाकामा समेत कडाई गर्दै एम्बुलेन्स र दमकल लगायत अत्यावश्यक सवारी बाहेक अरूलाई रोक लगाएको उनले बताए। विभिन्न जिल्लाबाट निजी र रिजर्भ गाडीमा आएका यात्रुलाई साँगाबाट फर्काउने गरेको बताउँदै प्रनाउ जोशीले पैदल यात्रुलाई समेत रोक लगाएको बताएका छन्। जोशीले साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म एम्बुलेन्स र दमकल बाहेकका सबै प्रकारका यातायातका साधनलाई प्रवेशमा रोक लगाएको बताए। उनका अनुसार पास भएका सवारी साधन पनि साँझ 7 बजेदेखि प्रवेश गर्न पाउने छैनन्। ढुवानीका साधन भने राति 10 बजेदेखि बिहान 4 बजेसम्म मात्रै सञ्चालन गर्न पाउनेछन्। तर ढुवानीका साधनमा पनि एक चालक र एक सहचालक बाहेक अरू व्यक्ति रहेको पाइए प्रवेशमा रोक लगाइने प्रणव जोशीले जानकारी दिएका छन्। यमाहा स्कुटरको विज्ञापनको लागि फोटोसुटमा पुगेका नायक अनमोल केसी र नायिका उपासना सिंह ठकुरीको कोरोना संक्रमणको आशंकामा परीक्षण गरिएकोमा उनीहरू दुवैको रिपोर्ट नेगेटिभ आएको छ। विज्ञापनको लागि फोटोसुटमा उपस्थित एक महिलालाई कोरोना भाइरस पोजिटिभ देखिएपछि नायक केसी र नायिका ठकुरी पनि कन्ट्याक्ट ट्रेसिङमा परेका थिए। नायिका उपासनाको रिपोर्ट केही दिन अघि आए तापनि नायक अनमोल केसीको रिपोर्ट भने सोमबार मात्र आएको थियो। उनीहरूको स्वास्थ्य अवस्था राम्रो रहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले मुलुकमा पहिलो पटक बनाएको ग्राउन्ड स्टेसन अर्थात् सूचना प्रवाह गर्ने माध्यमबाट अझैसम्म नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1बाट सूचना र जानकारी लिन सकेको छैन। नास्टमा जडान गरिएको रेडियो उपकरणमा समस्या हुँदा हालसम्म यसले आफ्नै कार्यालयबाट जानकारी लिन नसकेको हो। नास्टले उचित रेडियो खरिद प्रक्रियामा समय खर्च गरिरहेकाले आफ्नै सूचना प्रवाह गर्ने माध्यमबाट भू उपग्रहको सूचना र तस्बिर लिन ढिलाइ भएको प्रविधि संकाय प्रमुख रविन्द्र प्रसाद ढकालले जानकारी दिए। ढकालका अनुसार नेपाली स्याट 1बाट प्रवाह हुने सम्पूर्ण जानकारी हासिल गर्न सदस्य देशहरूसँग समन्वय गरिरहेको बताएका छन्। यो रेडियो उपकरण अन्य देशमा नरहेको र अफ्रिकी मुलुकबाट ल्याउनु पर्ने उनले बताए। नास्टले भुटान, जापान, बङ्गलादेश आदिको भू उपग्रहसँग दैनिक समन्वय गरी सूचना र तस्बिर लिने काम गरिरहेको समेत ढकालले जानकारी दिए। नेपाली स्याट 1ले केही समय अघि जापानबाट पहिलो पटक सूर्य र पृथ्वीका साथै चीन र भारत सीमा तस्बिर पनि कैद गरिसकेको बताइएको थियो। अमेरिका स्थित भर्जिनिया राज्यको तट स्थित प्रक्षेपण केन्द्रबाट 15 महिना अघि नेपाली स्याट 1का साथै श्रीलङ्काको भू उपग्रह रावण 1 र जापानको भू उपग्रह युबुसु पनि एकैसाथ प्रक्षेपण गरिएको थियो। भू उपग्रह पृथ्वीबाट 400 किलोमिटर माथि अन्तरिक्षमा रहेका छन्। नेपाली स्याट 1 भू उपग्रहबाट हरेक जानकारी हासिल गर्न 5 मेगापिक्सलको क्यामेरा जडान गरिएको छ। नेपाल सरकारले सन् 2017 देखि भू उपग्रह निर्माणको योजना अघि बढाएको थियो। विक्रमसम्म 2076 वैशाख 4 गते प्रक्षेपण गरिएको सो नेपाली स्याट 1ले करिब 2 महिनापछि असार 2 गतेदेखि पृथ्वीको परिक्रमा सुरु गरेको थियो। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 10 स्थित गङ्गबु गणेश स्थानमा सुकेशमा फेला परेको शवको शनाखत भएको छ। सुकेशमा भेटिएको शव दाङका कृष्णबहादुर बोहराको भएको महानगरीय प्रहरी कार्यालय काठमाडौँले जानकारी दिएको छ। मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको खुलेको छ। टोखाको नवज्योति मार्गमा शरीर सुकेशमा र टाउको र खुट्टा प्लास्टिकले बेरेको अवस्थामा उनको शव आइतबार बिहान फेला परेको थियो। घटनाबारे महानगरीय प्रहरी परिसर काठमाडौँ अपराध अनुसन्धान महाशाखा र स्थानीय प्रहरीको टोलीले अनुसन्धान अघि बढाइरहेको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीको सोमबारदेखि कोरोना परीक्षण सुरु गरेको छ। विश्वकप छनौट फुटबलका लागि एन्फाले भदौ 1 गतेदेखि टिमको प्रशिक्षण सुरु गर्ने योजना अनुसार एन्फाले कोरोना प्रशिक्षण गरेको हो। पहिलो दिन काठमाडौँ बाहिरबाट आएका खेलाडीको कोरोना परीक्षण गरिएको छ। आज बाँकी अन्य खेलाडी तथा प्रशिक्षक टोलीको पनि परीक्षण गरिने बताइएको छ। नेपाल सरकारले भदौ 1 देखि जनस्वास्थ्य र सुरक्षाको मापदण्ड अपनाएर खेलकुदको प्रशिक्षण गर्नका लागि खुल्ला गरेपछि एन्फाले प्रशिक्षणको तयारी गरेको हो। एन्फाले बिहिबारबाट एन्फा मुख्यालयमा रहेको होस्टल सेनिटाइज गर्ने काम सुरु गरेको थियो। यस्तै एन्फाको सातदोबाटो स्थित कार्यालय भवन र मैदान पनि निर्मलीकरण गर्ने काम भइरहेको छ। WHO र फिफाको गाइडलाइन अनुसार एन्फाको मेडिकल टिमले पनि प्रशिक्षण गर्न प्रोटोकल तयार गरिएको बताएको छ। विश्वकप छनौट अन्तर्गत समूह बीमा रहेको नेपालले अब 3 खेल खेल्न बाँकी रहेको छ।
नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ, त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्कार।